धार्मिक, सांस्कृतिक, ऐतिहासिक कला नगरी नेपालकै जेठो स्थानीय तहको रूपमा रहेको ललितपुर महानगरपालिका स्थापनाको 107 वर्ष पुरा गरेको यस सुखद अवसरमा नगरवासीहरू, जनप्रतिनिधिहरू, कर्मचारीहरू लगायत सम्बद्ध सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। ललितपुर उमेरले मात्र जेठो छैन, कलात्मक सम्पदाहरूमा पनि जेठो छ। खास गरी पाटन आफैमा नेपाली सभ्यता र सौन्दर्यको जीवित सङ्ग्रहालय हो। यहाँका प्रत्येक वास्तु सम्पदामा देवत्व मुस्कुराउँछ। यहाँका पुर्खाहरूले छाडेर जानुभएका सम्पदाहरूमा श्रद्धा, साधना, संस्कृतिका सजीव अभिव्यक्ति छन्। यहाँका मन्दिर, विहार र ढुङ्गेधाराका प्रत्येक इँटा, पत्थर र धातुका कणमा विश्वास र आस्था मिसिएको छ। यहाँका झ्याल, ढोका, टुँडाल, गजुर र तोरणहरूले पुर्खाको सिप र सौन्दर्य चेत बोल्दछन्। यहाँका पौवा र थान्काले देशको सिमाना भन्दा निकै परसम्म मितेरी साइनो गाँसेको छन्। बौद्ध र हिन्दू परम्परा यहाँ एक अर्कासँग हातेमालो गर्छन्। विहार र मन्दिरहरू केवल पूजा स्थल मात्र होइन, शिक्षाका धरोहर पनि हुन्। त्यसैले ललितपुर एक ऐतिहासिक कालदेखि नै ज्ञान, धर्म, सहिष्णुताको केन्द्र रहँदै आएको छ। यी धरोहरहरूको संरक्षण, सम्वर्धन, पुनर्निर्माणमा यहाँको स्थानीय सरकार र समुदायले गरेको अथक प्रयास प्रशंसनीय छ। अन्तर्राष्ट्रिय स्तरमा समेत प्रसिद्ध रहेको सबैभन्दा लामो जात्राको रूपमा परिचित श्री रातो मच्छिन्द्रनाथको रथजात्रा लगायत सम्पूर्ण सम्पदा तथा कला संस्कृतिको संरक्षण ललितपुरले जसरी गरिएको छ, त्यो देशका अरू समुदायका लागि पनि अनुकरणीय छ। यसै क्रममा ललितपुर महानगरले सम्पूर्ण नेवार समुदायमा लोकप्रिय खाद्य परिकारका नाममा मनाइने यमरी पुन्हीलाई राष्ट्रिय अमूर्त सांस्कृतिक सम्पदामा सूचीकरण गर्न मुख्य भूमिका निर्वाह गरेको यहाँ स्मरणीय छ र यसलाई युनेस्कोमा समेत सूचीकरण गर्न सफलता प्राप्त होस् भन्ने मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी युनेस्कोले यस सहरलाई क्रिएटिभिटी सिटी नेटवर्क अन्तर्गत म्युजिक सिटीहरूको सूचीमा राखेको सुन्न पाउँदा थप हर्षित छु। यसरी अन्तर्राष्ट्रिय स्तरमा यस महानगरलाई चिनाउन सफल भएकोमा नगर प्रमुख लगायत सम्पूर्ण संस्कृति प्रेमी नगरवासीलाई बधाई छ। ललितपुर महानगरले मूर्त र अमूर्त सम्पदा संरक्षणका साथै विकासका नवीनतम अवयवहरूको नेपालमा सुरुवात गरी महानगरलाई व्यवस्थित र स्वच्छ बनाउन पनि प्रशंसनीय पहल गरेको छ। यसको निरन्तरको कामना गर्दछु। ललितपुरले हरियाली प्रवर्धन र सहर सौन्दर्यकरणको लागि गरेको प्रयासको परिणाम महानगर क्षेत्र प्रवेश गर्नासाथ अनुभूति हुन्छ। तसर्थ यहाँका असल अभ्यासहरू अन्यत्रका लागि पनि अनुकरणीय छन्। यस महानगरपालिकाले सेवा प्रवाहमा प्रविधिलाई आत्मसात गरी त्यसको प्रभावकारी उपयोग गर्न सकेकामा नेपाल सरकारबाट सन् 2025 को आइसिटी एवार्ड नै प्राप्त गरेको छ। आजै मात्र सुरु भएको फोहोर मैला वर्गीकरण सम्बन्धी व्यवस्थित कार्यले महानगरलाई स्वच्छ र सफा राख्न थप मद्दत पुग्नेछ। साथै सेवाग्राही मैत्री ई-टिकेटिङ सिस्टमले पनि आन्तरिक तथा बाह्य पर्यटकलाई विश्व सम्पदा सूचीमा रहेको पाटन दरबारको अवलोकन गर्न सहज हुन्छ भन्ने विश्वास लिएकी छु। संविधानले स्थानीय तहलाई विकास, निर्माण र सेवा प्रवाहको क्षेत्रमा महत्त्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेको छ। नागरिकको नजिकको सरकार भएकाले स्थानीय तहको भूमिका जवाबदेही हुनुपर्छ। त्यो जिम्मेवारी जवाबदेहीमा ललितपुर महानगरले आफूलाई अब्बल साबित गर्न सकोस्। जनप्रतिनिधिसहित सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। भदौ 23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको यहाँहरूलाई सर्वविदित छ। हामी अहिले सुशासन र निर्वाचन दुई मुख्य एजेन्डामा केन्द्रित छौँ। आउँदो फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइरहेका छौँ। निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न हामी आतुर छौँ। त्यसैले उक्त निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आआफ्नो ठाउँमा सहयोग गर्न सबैलाई आग्रह गर्छु। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अघि बढाउन हाम्रा सामु रहेको एकमात्र विकल्प भनेको निर्वाचन नै हो। म थप प्रश्न पार्न चाहन्छु, समाजमा कुनै पनि खालका अराजकताले ठाउँ पाउनु हुँदैन। शान्ति खलबलाउने, कानुन हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय छ। खराब तत्त्वको प्रतिरोध गर्न समुदायको नि भूमिका उत्तिकै हुन्छ। आउनुहोस्, यसमा हातमालो गरौँ। अन्त्य महानगर प्रमुख चिरिबाबु महर्जन लगायत सबै जनप्रतिनिधि, कर्मचारी, स्थानीय समुदायलाई समावेशी र न्यायपूर्ण समाज निर्माणका लागि आफ्ना गतिविधि र कार्यक्रमलाई अघि बढाउने थप शक्ति प्राप्त होस् भन्ने कामना गर्दछु। साथै आज सम्मानित र पुरस्कृत हुने सबै प्रतिभा र व्यक्तित्वलाई बधाई ज्ञापन गर्दछु र मलाई यस कार्यक्रममा आमन्त्रण गरी प्रमुख अतिथिका रूपमा सहभागी हुने मौका प्रदान गर्नुभएकोमा महानगरपालिकालाई धन्यवाद दिन पनि चाहन्छु। र अन्तमा म दुईटा कुरा जो यहाँको उपमेयरज्यूले आएर मलाई आफ्नो प्रस्तुतिका मौकामा दिनुभएका केही सजेसनहरू छन्, सुझावहरू छन्, त्यसलाई मैले आत्मसात गरेको छु। हामी दैनिक यस्ता सुझावहरूलाई, यस्ता उनलाई अन्यथा केही नमानी, यसलाई कुनै एउटा तिक्त विषय नमानिकन यसलाई आत्मसात गरेर हामीले लिने गरेका छौँ। यो उहाँको सजेसन, उमेरमा उहाँ मभन्दा धेरै कान्छी भए पनि मेरो लागि गुरुको रूपमा हुनुहुन्छ उहाँ। उहाँको भनाइलाई म राख्दछु, किनभने यस्ता कुराहरूले मुलुकको विकास गर्ने हो र यो विकासका निम्ति यस्ता कुराहरू एउटा राम्रा चाहिँ सुझावहरू हुन्छन् र यसमा म उपमेयर साहबलाई धन्यवाद पनि दिन चाहन्छु।